आज मिति 2082 मङ्सिर महिनाको 21 गते आइतबार। हजुरहरू प्रदेश लोकसेवा आयोगतर्फ सातवटै प्रदेशको चौथो र पाँचौं लेभल, त्यसैगरी सङ्घतर्फ खरिदार र नाइब सुब्बाको अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्दै बस्नुभएका र आइसकेको भ्याकेन्सीलाई अप्लाई गरेर तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा तपाईहरूलाई प्र्याक्टिस गराउनका निमित्त युट्युबको फ्री लाइभ प्र्याक्टिस सेसनको क्लास लिएर म तपाईहरूमाझ उपस्थित भइसकेको छु। आजको यो क्लासमा मैले युट्युबका विद्यार्थीहरूलाई प्र्याक्टिस गराउने भनेको नयाँ टपिक है, तपाईको चाहिँ नयाँ टपिक इतिहास भन्ने टपिकमा रहेर क्वेसनहरू प्र्याक्टिस गराउने छु है। अब तपाईले इतिहास भन्ने टपिकबाट कति पढ्नु पर्यो हैन, र तपाईलाई यो इतिहास भन्ने टपिकबाट कति अङ्कको क्वेसन सोध्छ सबै मैले तपाईलाई पहिले सुरुमा भनिदिन्छु, त्यसपछि तपाईलाई मैले प्र्याक्टिसतर्फ लैजानेछु है। ल अब हेर्नुहोस्, तपाईलाई यो इतिहास टपिकबाट सोध्ने भनेको जतिले पनि सङ्घतर्फ चौथो र पाँचौं लेभलको तयारी गर्दै हुनुहुन्छ, त्यसै गरी तपाईले चाहिँ प्रदेशतर्फ सातवटै प्रदेशको चौथो र पाँचौं लेभलको तयारी गर्दै हुनुहुन्छ, तपाईहरूको सिलेबस सेम हो, 5% को फरक हुन्छ, त्यही मात्रै हो, अरू सबै सेम नै हुन्छ। अब तपाईको चाहिँ इतिहासबाट सोध्ने भनेको 6वटा प्रश्न सोध्छ, हेर्नुहोस् है, 6वटा प्रश्न सोध्ने हो। एउटा प्रश्नको 2 अङ्कका दरले सोध्छ भने तपाईलाई 12 अङ्क इतिहास टपिकबाट आउने भयो है। यसलाई अलिकति फोकस गर्नुपर्छ, इतिहास टपिकलाई राम्रोसँग फोकस गर्नुपर्छ है। अनि तपाईले अब इतिहासबाट है, इतिहासभित्र पनि तपाईको चाहिँ टपिकहरू छ हैन, अरू तपाईको चाहिँ 3वटा टपिकहरू छ। अब 3वटा टपिकहरू मध्ये तपाईको पहिलो टपिक भनेको तपाईले चाहिँ विश्वको इतिहास हेर्नु पर्यो है, विश्वको इतिहास हेर्नु पर्यो। विश्वको इतिहासभित्र पनि तपाईले पढ्नुपर्ने भनेको औद्योगिक क्रान्ति पढ्नु पर्यो, फ्रान्सको राज्य क्रान्ति पढ्नु पर्यो, त्यसपछि तपाईको चाहिँ अमेरिकी स्वतन्त्रता संग्राम पढ्नु भयो हैन, पढ्नु पर्यो। त्यसपछि तपाईको चाहिँ रुसी क्रान्ति पढ्नु पर्यो, प्रथम र तपाईको चाहिँ द्वितीय विश्वयुद्ध तथा स्वतन्त्रता संग्राम सम्बन्धी पढ्नु पर्यो हैन, घटना कारण है परिणामहरू पढ्नु पर्यो। अनि त्यसपछि तपाईको अर्को भनेको नेपालको इतिहास छ है, नेपालको इतिहासलाई पनि पढ्नुपर्छ। नेपालको इतिहासमा रहेर सबै क्वेसनहरू हेर्नुपर्छ, हेर्नुहोस्, बुझ्नुभयो नि। अब यो नेपालको इतिहासमा तपाईले पढ्नुपर्ने भनेको प्राचीन कालदेखि हालसम्म है, प्राचीन कालदेखि अहिलेसम्म के के भइरहेको छ, के के भएको छ, हो त्यो सबै तपाईले चाहिँ पढ्नुपर्छ नेपालको इतिहासभित्र है। अब यसमा तपाईले विशेष गरी पढ्नुपर्ने भनेको किराँतकाल पढ्नु पर्यो, लिच्छवी काल र तपाईको चाहिँ मध्यकाल पढ्नु पर्यो, तपाईको चाहिँ सामाजिक सांस्कृतिक तपाईको चाहिँ आर्थिक एवं राजनीतिक अवस्था पढ्नु पर्यो। त्यसपछि भनेको अर्को टपिक छ तपाईको चाहिँ आधुनिक इतिहास भनेको छ। यो आधुनिक इतिहासबाट तपाईले पढ्नुपर्ने भनेको चाहिँ नेपालको एकीकरण देखि हालसम्म भनेको छ, राजनीतिक तपाईको चाहिँ घटनाक्रम पढ्नु पर्यो, सामाजिक है सांस्कृतिक र तपाईको चाहिँ आर्थिक अवस्था सम्बन्धी हेर्नुपर्छ तपाईले इतिहासबाट है। अब यो इतिहास त बुझ्नुभयो हैन, इतिहासबाट कति मार्क्सको क्वेसन सोध्छ थाहा पाउनुभयो हैन, तपाईले कुन कुन टपिक पढ्ने थाहा पाउनुभयो। अब तपाईले यो इतिहास भनेको के हो है, तपाईले त्यो थाहा पाउनुपर्छ पहिले। यो इतिहास भनेको के हो थोरै मैले भनिदिन्छु है, थोरै यसको परिचय भनिदिन्छु मैले। इतिहास भनेको तपाईको चाहिँ मानव सभ्यताको सुरु भएको समयदेखि है आजसम्म तपाईको चाहिँ विश्वभर भएका घटनाहरू हैन, तपाईको चाहिँ परिवर्तनहरू, सांस्कृतिक र तपाईको चाहिँ विकास क्रमहरूका तपाईको चाहिँ विकास क्रमहरूको अध्ययनलाई विश्वको इतिहास भनिन्छ, हेर्नुहोस् है, थाहा पाउनु होला। अब त्यसपछि हामीले यो विश्वको इतिहास टपिकलाई आजदेखि सुरु गर्छौँ। तपाईको आजको यो क्लास भनेको D1 class पनि हो है। र यदि तपाईँले चाहिँ खरिदारको नाइब सुब्बाको क्लास लिने हो भने स्क्रिनमा भएको नम्बरमा सम्पर्क गर्नुहोला। तपाईँको एकदम बेसिक लेभलदेखि क्लास हुन्छ है। युट्युबका विद्यार्थीहरूलाई पनि मैले आजदेखि सकेसम्म एकदम बेसिक लेभलदेखि यो इतिहास भन्ने टपिकमा रहेर क्वेसनहरू प्र्याक्टिस गराउने छु सकेसम्म है। रेगुलर क्लास चाहिँ नहुन सक्ला, तर सकेसम्म म्यानेज गरेर मैले युट्युबका विद्यार्थीहरूलाई पनि प्र्याक्टिस गराउला है। ल अब तपाईले इतिहास हेर्नु पर्यो। पहिला हामीले विश्वको इतिहास हेर्छौँ, त्यसपछि नेपालको इतिहासलाई हेरौँला है। अब यो तपाईले चाहिँ विश्वको इतिहासबाट सुरुमा मैले मजाले क्वेसनहरू सेयर गरिदिन्छु है, सबैले राम्रोसँग ध्यान दिएर हेर्ने र तपाईलाई मैले योबाट एमसीक्यू क्वेसनहरू प्र्याक्टिस गराउँछु अन्तिम अन्तिमतर्फ है। अब हेर्नुहोस् त तपाईको यहाँनिर के भनेको छ भन्नुहुन्छ भने इतिहास है, हिस्टोरी शब्दको उत्पत्ति कुन तपाईको चाहिँ शब्दबाट भएको भनेको छ? ग्रिक भाषाको तपाईको चाहिँ हिस्टोरिया शब्दबाट भएको। त्यसपछि अर्को तपाईको चाहिँ हिस्टोरिया शब्दको अर्थ के हुन्छ भनेको छ? वास्तविक रूपमा के भयो है, what has actually happened भन्ने हुन्छ। अनि त्यसपछि मानव जातिको उत्पत्तिसँगै इतिहासको जन्म भए इतिहास शब्दको प्रयोग सर्वप्रथम कहाँ भएको पाइन्छ भनेको छ? अर्थवेदमा भएको पाइन्छ हैन, अर्थवेदमा भएको पाइन्छ। त्यसपछि तपाईको अर्को छ, हेर्नुहोस् त यहाँनिर के भनेको छ भन्नुहुन्छ भने सबैले ध्यान दिएर हेर्नु होला है। जतिले पनि प्रदेश लोकसेवा आयोगतर्फ चौथो र पाँचौं लेभलको तयारी गर्दै हुनुहुन्छ, तपाईले यो क्लासलाई एटेन्ड गर्ने, यो क्लासमा मजाले बसेर प्र्याक्टिस गर्ने, सातवटै प्रदेशको तयारी गर्ने विद्यार्थी है, चौथो र पाँचौं लेभल सातवटै प्रदेशको तयारी गर्ने विद्यार्थी, त्यसपछि सङ्घतर्फ चौथो र पाँचौं लेभलको तयारी गर्ने विद्यार्थी, तपाईहरूले यो क्लासलाई जसरी भए पनि एटेन्ड गर्नुहोला है। अनि त्यसपछि अर्को छ तपाईको इतिहास लेख्ने धारणाको आविष्कार कहाँबाट भएको भनेको छ? प्राचीन ग्रिकबाट भएको थियो। अनि त्यसपछि विश्वको सबै तपाईको चाहिँ विश्वको कुन देशलाई इतिहासको बत्ती भनेर चिनिन्छ भनेको छ? ग्रिस देशको चाहिँ तपाईको युनान सहरलाई। अनि त्यसै गरी अर्को छ तपाईको चाहिँ वैज्ञानिक इतिहासको जन्म कहाँबाट भएको भनेको छ? जर्मनीबाट है, जर्मनबाट। त्यसपछि वैज्ञानिक इतिहासको जन्म कहिलेदेखि भएको मानिन्छ भनेको छ? तपाईको चाहिँ 19औं शताब्दीदेखि है। अनि त्यसपछि इतिहासका पिता भनेर कसलाई चिनिन्छ भनेको छ? तपाईको चाहिँ हेरोडोटस है, युनानका। अनि त्यसपछि तपाईको चाहिँ वैज्ञानिक इतिहासका पिता भनेर कसलाई चिनिन्छ भनेको छ? धेरै विद्यार्थीहरू यहाँनिर कन्फ्युज हुनुभएको हुन्छ। इतिहासका पिता भनेपछि तपाईको चाहिँ हेरोडोटस युनानका। त्यसपछि तपाईको चाहिँ वैज्ञानिक इतिहासका पिता भनेर कसलाई चिनिन्छ भन्यो भने थ्युसिडाइडिस हुन्छ, थाहा पाउनु होला। त्यसपछि आधुनिक इतिहासका पिता भनेर कसलाई चिनिन्छ भनेको छ? विलियम स्टुबलाई चिनिन्छ। यो ख्याल गर्नु होला, यो तीनवटालाई अलिकति फोकस गर्ने, यो तीनवटामा धेरै विद्यार्थीहरू कन्फ्युज हुनु भएको हुन्छ है। ल अब हामीले एमसीक्यू क्वेसनहरू प्र्याक्टिस गरिहालौँ है। भर्खर तपाईँलाई मैले क्वेसन त सेयर गर्दै, अब एमसीक्यू क्वेसन पनि हेर्नु पर्यो है। ल हेर्नुहोस्, क्वेसन नम्बर 1 ले के भन्दैछ भन्नुहुन्छ भने इतिहास शब्दको उत्पत्ति कुन तपाईँको चाहिँ शब्दबाट भएको भन्ने क्वेसन। इतिहास शब्दको उत्पत्ति है तपाईको चाहिँ कुन शब्दबाट भएको भन्ने क्वेसन छ। अप्सन ए मा तपाईको चाहिँ हिस्टोरिकम, बी मा हिस्टोस, सीमा तपाईको चाहिँ हिस्टोरिया है, हिस्टोरियम, अप्सन डी हिस्टोरिया। ल भन्नुहोस् यसको एन्सर के हुन सक्ला? सबैले भन्नु होला है। यो युट्युबको प्र्याक्टिस क्लासमा जोडिएका सबैले भन्नु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिहाल्ने है। अझ स्पेसल गरी खडेदार नाइब सुब्बा तयारी गर्ने विद्यार्थीहरूले च्यानललाई सब्सक्राइब गर्नै नै पर्छ है, गर्नै पर्छ है, गर्नै पर्छ। तपाईहरूलाई धेरै हेल्प हुने खालको क्वेसनहरू हामीले प्र्याक्टिस चाहिँ गरिरहन्छौँ हैन, गराइ नै रहन्छौँ है। युट्युबबाट पनि फेरि क्लास चाहिँ हुन्छ है। हिस्टोरिया अप्सन नम्बर सी हो, अप्सन नम्बर सी भन्छु, अप्सन नम्बर डी है। अप्सन नम्बर डी तपाईँको चाहिँ हिस्टोरिया हैन। इतिहास शब्दको उत्पत्ति तपाईँको चाहिँ हिस्टोरिया शब्दबाट भएको, अप्सन नम्बर डी रह्यो। त्यसपछि क्वेसन नम्बर 2 हेर्नुहोस्, हिस्टोरिया है शब्दको अर्थ के हुन्छ भन्ने क्वेसन। हिस्टोरिया शब्दको अर्थ के हुन्छ भन्ने क्वेसन छ। अप्सन ए मा तपाईँको चाहिँ वास्तविक रूपमा के भयो, अप्सन बी मा कल्पना गरिएको कुरा, सीमा तपाईँको चाहिँ अनुसन्धान गरिएको कुरा, अप्सन डी भविष्यमा के हुन्छ। ल भन्नुहोस्, हिस्टोरिया शब्दको अर्थ के हुन्छ भन्ने क्वेसन सबैले भन्नु होला है, सबैले भन्नु होला। खरिदार नाइब सुब्बाको क्लास लिने हो भने पनि छ हामीसँग क्लास, एकदम बेसिक लेभलको क्लास पनि छ र तपाईँको चाहिँ थोरै अगाडि गइसकेको क्लास पनि छ है। दुईवटै क्लासमा बस्न पनि मिल्छ, तपाईँको इभिनिङ मर्निङ दुवै क्लासमा बस्न पनि मिल्छ है। तपाईँलाई इभिनिङमा सजिलो लाग्छ भने त्यो क्लासमा बस्दा पनि भयो, मर्निङमा सजिलो लाग्छ भने मर्निङ क्लासमा बस्दा पनि भयो, दुईवटै क्लासमा बस्छु भन्न पनि पाइन्छ, मजाले प्र्याक्टिस गर्न पाइन्छ है। तपाईँले सबै पाउनुहुन्छ, फेरि सबै पाउनुहुन्छ, recorded video, PDF note, weekly exam, mock test, revision सबै पाउनुहुन्छ, सबै पाउनुहुन्छ। एकपटक तपाईँ जोडिनु भयो भने तपाईँको इक्जाम नहुँदासम्म क्लास हुन्छ, रेगुलर हुन्छ, कन्टिन्युसली हुन्छ है। तपाईँको स्टप चाहिँ कहिले पनि हुँदैन। ल भन्नुहोस् त, यसको एन्सर के हुन सक्ला? अप्सन नम्बर ए भन्नुभएको छ वास्तविक रूपमा के भयो हैन, वास्तविक रूपमा के भयो। क्वेसन नम्बर 3 हेर्नुहोस्। क्वेसन नम्बर 3 ले के भन्छ? इतिहास शब्दको प्रयोग सर्वप्रथम कहाँ भएको पाइन्छ भन्ने क्वेसन। हेर्नुहोस् त, इतिहास शब्दको प्रयोग सर्वप्रथम कहाँ भएको पाइन्छ भन्ने क्वेसन छ। अप्सन एमा ऋग्वेद, अप्सन बीमा सामवेद, option C Yajurveda, option D अर्थवेदमा। ल भन्नुहोस्, हामीले विश्वको इतिहास टपिकलाई हेर्दैछौँ है, विश्वको इतिहास टपिकलाई हेर्दैछौँ। विश्वको इतिहासभित्र पनि तपाईँले धेरै पढ्नु पर्नेछ, एकदम बेसिक लेभलको क्लास हो, बुझ्नुभयो नि। युट्युबको लागि एकदम बेसिक लेभलको फ्री क्लास हो है, फ्री क्लास हो। अब तपाईँको चाहिँ आज विश्वको इतिहास हेर्छौँ हैन, अनि त्यसपछि भोलि हामीले सकेसम्म आज तपाईँको चाहिँ औद्योगिक क्रान्ति हेरौँला, सकिएन भने भोलिको क्लासमा तपाईँलाई मैले औद्योगिक क्रान्तिमा रहेर क्वेसन प्र्याक्टिस गराउँला, त्यसपछि तपाईँलाई मैले फ्रान्सको राज्य क्रान्तिमा रहेर क्वेसन प्र्याक्टिस गराउँला हैन। धेरै छ तपाईँको पढ्नुपर्ने, सबै मैले चाहिँ प्र्याक्टिस गराउँला है। डे 1 को क्लासदेखि बस्ने, डे 1 को क्लासदेखि बस्ने। ल भन्नुहोस् त यसको एन्सर के हुन सक्ला? अप्सन नम्बर डी भन्दै हुनुहुन्छ अर्थवेदमा है। इतिहास शब्दको प्रयोग सर्वप्रथम तपाईँको चाहिँ अर्थवेदमा भएको पाइन्छ। ल अब त्यसपछि हामी अगाडि बढ्छौँ है। क्वेसन नम्बर 4 हेर्नुहोस् त, इतिहास लेख्ने धारणाको आविष्कार कहाँबाट भएको भन्ने क्वेसन। हेर्नुहोस् त, इतिहास लेख्ने धारणाको आविष्कार कहाँबाट भएको, कुन देशबाट भएको, कुन राष्ट्रबाट भएको भन्ने क्वेसन छ। अप्सन एमा रोम, अप्सन बीमा ग्रिक, अप्सन सीमा भारत, अप्सन डीमा चीन। ल भन्नुहोस् यसको एन्सर के हुन सक्ला? यसको एन्सर के हुन सक्ला? इतिहास लेख्ने धारणाको आविष्कार कहाँबाट भएको भन्ने क्वेसन छ। क्लास लिने विद्यार्थीले सम्पर्क गर्नुहोला है, स्क्रिनमा नम्बर छ, नम्बरमा सम्पर्क गरेर आजैदेखि क्लासमा बसिहाल्ने है, ढिला गर्ने होइन। तपाईँको भ्याकेन्सी आइसकेपछि समय पुग्दैन, हेर्नुहोस् प्र्याक्टिस गर्न समय पुग्दैन भन्नुहुन्छ, फेरि पछि आएर सब मलाई बेसिक लेभलदेखि क्लास चाहियो भन्नुहुन्छ। अब तपाईँको भ्याकेन्सी आइसकेपछि क्लास लिएर बेसिक लेभल क्लास हुन्छ, तपाईँको 2 महिनामा सबै टपिक कभर हुन्छ, अलिकति गाह्रो चाहिँ हुन्छ क्या है। छिटो क्लास लिनुपर्छ, करिब तपाईँले चाहिँ 5-6 महिना चाहिँ पढ्नै पर्छ। 5-6 महिना तपाईँले पढ्यो भने राम्रोसँग टपिक कभर हुन्छ है। त्यो भएर टाइम छ तपाईँसँग, मजाले टाइम छ। प्र्याक्टिस गर्ने तयारी गर्ने विद्यार्थीले, एकदम राम्रोसँग तयारी गर्ने विद्यार्थीले सम्पर्क गरिहाल्ने, आजैबाट क्लासमा बस्नु होला है, आजैबाट क्लासमा बस्नु होला। ल भन्नुहोस् त अप्सन नम्बर के हुन सक्ला? अप्सन नम्बर बी भन्दै हुनुहुन्छ ग्रिक हैन। इतिहास लेख्ने धारणाको आविष्कार भनेको तपाईँको चाहिँ ग्रिक हैन, ग्रिकबाट भएको। ल त्यसपछि अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 5 ले के भन्दैछ? इतिहास तपाईँको चाहिँ विश्वको कुन देशलाई है इतिहासको बत्ती भनेर चिनिन्छ भन्ने क्वेसन। हेर्नुहोस् त, विश्वको कुन देशलाई इतिहासको बत्ती भनेर चिनिन्छ भन्ने क्वेसन छ। अप्सन एमा इजिप्ट, बीमा भारत, सीमा रोम, डीमा युनान। भन्नुहोस् त विश्वको कुन देशलाई इतिहासको बत्ती भनेर चिनिन्छ भन्ने क्वेसन। अघि भर्खर सबै सेयर गरिदिएको छ मैले है, सबै सेयर गरिदिएको छ मैले अघि भर्खर तपाईँलाई मैले सबै भनिदिया हो, सबै मजाले सेयर गरिदिया हो। ल भन्नुहोस् त यसको एन्सर के हुन्छ होला? यसको एन्सर के हुन्छ होला? अप्सन नम्बर कति? अप्सन नम्बर कति? अप्सन नम्बर ABCD है, अप्सन नम्बर ABCD। भन्नुहोस् त कुन चाहिँ होला? युनान है, ग्रिस हैन, राष्ट्रको चाहिँ युनानबाट है, युनानबाट। त्यसपछि क्वेसन नम्बर 6 हेर्नु होला। क्वेसन नम्बर 6 ले के भन्दैछ भन्नुहुन्छ भने वैज्ञानिक इतिहासको जन्म कहाँबाट भएको भन्ने क्वेसन छ। वैज्ञानिक इतिहासको जन्म है कहाँबाट भएको भन्ने क्वेसन छ। अप्सन एमा फ्रान्स, बीमा इटाली, सीमा जर्मन, डीमा अमेरिका। ल भन्नुहोस् फटाफट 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 सबैले मिलाउने है, सबैले मिलाउनु पर्छ, सबैले मिलाउनु पर्छ। ल भन्नुहोस् त, अघि भर्खर मैले सबै सेयर गरिदिया है, अघि भर्खर मैले सबै क्वेसनहरू सेयर गरिदिया हो, राम्रोसँग हेर्नु भएको थियो हैन। मैले क्वेसनहरू सेयर गरिदिँदै गर्दा राम्रोसँग ध्यान दिएर हेर्नु भएको थियो भने मिलाउनुहुन्छ है, तपाईँले मिलाउनुहुन्छ, मिलाउनुहुन्छ। भन्नुहोस् त जर्मन भन्नुभएको छ, गुड, अप्सन सी है। वैज्ञानिक इतिहासको जन्म तपाईँको चाहिँ जर्मनबाट भएको थियो है। ल क्वेसन नम्बर 7 हेर्नुहोस्, वैज्ञानिक इतिहासको जन्म कहिलेदेखि भएको मानिन्छ भन्ने क्वेसन। हेर्नुहोस् त, वैज्ञानिक इतिहासको जन्म कहिलेदेखि भएको मानिन्छ भन्ने क्वेसन छ। अप्सन एमा 15औं शताब्दी, बीमा 17औं शताब्दी, सीमा तपाईको चाहिँ 18औं शताब्दी, डीमा तपाईको चाहिँ 19औं शताब्दी। ल भन्नुहोस् यसको एन्सर के हुन सक्ला? भन्नुहोस् त के हुन सक्ला यसको एन्सर? के हुन सक्ला? के हुन सक्ला? Option number A B C D है, 19औं शताब्दी हैन, अप्सन डी हो, अप्सन डी 19औं शताब्दी। अघि भर्खर मैले मजाले सेयर गर्दै है, मजाले सेयर गर्दै हो। क्वेसन नम्बर 8 हेर्नुहोस् त, इतिहासका पिता भनेर कसलाई चिनिन्छ भन्ने क्वेसन। इतिहासका पिता भनेर कसलाई चिनिन्छ भन्ने क्वेसन। अप्सन एमा प्लेटो, अप्सन बीमा अरिस्टोटल, अप्सन सीमा तपाईको चाहिँ सोक्रेटिस है, अप्सन डीमा हेरोडोटस। ल भन्नुहोस् त फटाफट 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 मिलाउने है, सबैले मिलाउने, सबैले मिलाउने। इतिहासका पिता भन्नुहोस् त, इतिहासका पिता, इतिहासका पिता हेरोडोटस हैन, हेरोडोटस। गुड है, गुड, मिलाउनु भएको छ, मिलाउनु भएको छ। क्वेसन नम्बर 9 हेर्छौँ है। क्वेसन नम्बर 9 ले के भन्दैछ? वैज्ञानिक इतिहासका पिता भनेर कसलाई चिनिन्छ भन्ने क्वेसन। वैज्ञानिक इतिहासका पिता भनेर कसलाई चिनिन्छ? Option A Thucydides, option B Stupes, option C Heinrich, option D Herodotus. ल भन्नुहोस्, वैज्ञानिक इतिहासका पिता भनेर कसलाई चिनिन्छ भन्ने क्वेसन हेर्नुहोस्, भन्नुहोस् त, वैज्ञानिक इतिहासका पिता भनेर कसलाई चिनिन्छ? कसलाई चिनिन्छ? थ्युसिडाइडिसलाई हो, थ्युसिडाइडिसलाई है। मिलाउनु भएको छ, मिलाउनु भएको छ। त्यसै गरी क्वेसन नम्बर 10 पनि मिलाइदिनु होला है। क्वेसन नम्बर 10 ले के भन्दैछ? आधुनिक इतिहासका पिता भनेर कसलाई चिनिन्छ भन्ने क्वेसन। आधुनिक इतिहासका पिता भनेर कसलाई चिनिन्छ भन्ने क्वेसन छ। ल भन्नुहोस् त कसलाई होला? अप्सनहरू भनिदिन्छु है। अप्सन एमा तपाईँको चाहिँ हेरोडोटस, अप्सन बीमा भोल्टियर, अप्सन सीमा Bacon, option D William Stopes. ल भन्नुहोस् त यसको एन्सर के हुन सक्ला? सबैले भन्ने है, सबैले भन्ने, सबैले भन्नुहोस्, सबैले भन्नुहोस्, सबैले भन्नुहोस् त, सबैले भन्नुहोस्, सबैले भन्नुहोस्, सबैले भन्नुहोस्, विलियम स्टुप है, विलियम स्टुप। ल तपाईँको चाहिँ आधुनिक इतिहासका पिता भनेर विलियम स्टुप्सलाई चिनिन्छ। ल है, तपाईँको क्लास चाहिँ आज यति नै रह्यो। थोरै टाइम लिएर भए पनि मैले तपाईँहरूलाई प्र्याक्टिस गराइहालेँ। आज हामीले यो विश्वको इतिहासलाई हेऱ्यौँ हैन। भोलिदेखि यो तपाईँको चाहिँ विश्वको इतिहासभित्र हामीले औद्योगिक क्रान्ति है, इन्डस्ट्रियल रेभोल्युसन भनेको के हो त्यसलाई बुझेर हामीले प्र्याक्टिस गर्छौँ है। त्योबाट बन्न सक्ने एमसिक्यू क्वेसनहरू भोलिको क्लासमा मैले तपाईँहरूलाई सकेसम्म प्र्याक्टिस गराउन तपाईँहरू माझमा उपस्थित होला। र यदि तपाईँले चाहिँ खरिदारको, नायब सुब्बाको हैन, त्यसै गरी प्रदेश लोकसेवा आयोगतर्फ सातवटै प्रदेशको तयारी गर्ने हो भने स्क्रिनमा भएको नम्बरमा सम्पर्क गर्नुहोला। तपाईँले एकपटक है यो तपाईँले खरिदार जुनसुकै भए पनि नायब सुब्बा खरिदार एउटा तहको तयारी गर्नुभयो भने सबैलाई पुग्छ। हेर्नुहोस्, सबैलाई पुग्छ, सातवटै प्रदेशलाई हेल्प हुन्छ। तपाईँको सङ्घतर्फ नायब सुब्बा खरिदार दुईवटै तहलाई हेल्प हुन्छ है। अहिलेदेखि राम्रोसँग तयारी गर्नुभयो भने सङ्घमा निस्केन भने प्रदेशमा निस्किन्छ, प्रदेशमा नाम निस्केन भने सङ्घमा निस्किन्छ। हेर्नुहोस् है। ल यति नै गरे तपाईँको आज क्लास। अब क्लास लिने विद्यार्थीले स्क्रिनमा भएको नम्बरमा सम्पर्क गरेर मजाले बुझेर चाहिँ क्लासमा बस्नु होला, लिनु होला भन्दै यो लाइभ प्र्याक्टिस सेसनको क्लासबाट म बाहिरिन्छु। हवस् त, धन्यवाद।